नमस्कार, म टेकनारायण भट्टराई। बालेन शाह प्रधानमन्त्री भएपछि भाषणबाजीमा चुप, एक्सनमा हल्लाखोर छ। ओली देउवा प्रचण्डको रजस सुख खोसिएको छ, ठुला दलमा सन्नाटा छ। ओली पक्राउ परेर भाग भोग खेप्दैछन्। देउवा दम्पतिका नाममा पक्राउ पुर्जी जारी भएको छ। रवि लामिछाने सहित रासोपा पंक्ति बिस्तारै सत्ताधारी अनि संयमित दायरामा अभ्यस्त अवतरित हुँदैछ। गगन थापा पर्ख र हेरको बाध्यात्मक धैर्यतामा छन्, गगनसहित सकल दर्जा। भोलि उठी कहाँ जाने थाहा केही छैन प्रकारको हालत बनेको छ धेरैजसो ठुला दलका नेताहरूको। रासोपालाई बहुमत दिने जनजनलाई बालेन सरकारले हालसम्म निराश चाहिँ पारिसकेको छैन। यो नयाँ आरम्भमा गृहमन्त्री सुदन गुरुङ मन्त्रीहरूमध्येमा सर्वाधिक हाइलाइटमा छन्। चकचकेका चक्ला डाम उखान ख्यालमा राख्न गृहमन्त्रीलाई धेरैको शुभेच्छा छ। हर्क साम्पाङको पारा नै फुक्काफाल छ, आफ्नै छ। बलियो बालेन सत्ता, संसदमा रासोपाको पकड र आम तहमा आशा सञ्चारको कुल यो प्रकारको स्थिति छ। अलि ढिक्को हिसाबमा हेर्दा बालेन सरकार पश्चात नेपाली मुड आशावादी, अलि शान्त र धैर्यवान छ। यो मौकामा सतही राजनीतिक चकचकभन्दा अलि पृथक, अलि गहिराईको मानवीय स्वभाव उपर मन्थन गर्ने कोसिस गर्दैछौँ। जस्तो कि हर्क साम्पाङको आम अलि सर्वसुलभ व्यक्तित्व, बालेनको विशेष अलि दुर्लभ अस्तित्वलाई दाँच्दा निस्कन्छ परिणाम अथवा निष्कर्ष के, ओलीबाट सिक्नुपर्ने पाठ के, रवि लामिछानेको चित्तदशा उपर सकेसम्म आकलन गरौँ कि के हालत छ अहिले त्यत्रो विरासत तयार पारेको मान्छेको। ध्यानले व्यक्तित्वमा के असर पार्छ, ध्यान अनि नेताको ध्यान चाहिँ कता हुन्छ, तमस, रजस वा सत, हाम्रा नेता र हाम्रो राजनीतिको स्तर के हो, यस्तै यस्तै प्रसङ्ग र उत्खननको प्रयास आज गर्नेछौँ। आध्यात्मिक साधक आनन्द अर्हत हामीसँग हुनुहुन्छ। उहाँ ओशो दर्शनका हिमायती, ओशो तपोवनका प्रतिष्ठित ध्यान तथा योग प्रशिक्षक हुनुहुन्छ। अध्ययन उहाँको इन्जिनियरिङ, तर चित्तदशा भने मनोनिग्रह भन्छ नि, आफै नै मनलाई हेर्ने एक प्रकारको मनोविद। उहाँ हामी अब यो जो बदलिँदो राष्ट्रिय परिस्थिति छ त्यसमा मुड सेयरिङ भन्छ नि, त्यो मुड सेयरिङ गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार टेकनारायणजी, नमस्कार।
मैले अहिले पृष्ठभूमिमा बताएँ, हामी त्यही पेरिफेरीमा गफ गर्छौँ। नेपालीहरूको अहिले ढिक्को मुड बालेन सत्तापछिको कस्तो देख्नु भएको छ, अलिकति मुड सेयरिङ गरौँ।
मुड चाहिँ कस्तो छ भन्दाखेरि मुडमा चाहिँ कस्तो हुन्छ भने चेतन मन र अचेतन मनको संवाद 100% भयो भने हाम्रो एटेन्सन स्टेबल हुन्छ। अहिलेको अवस्था त्यो छ। अर्थात् हामीले चेतन मनबाट चाहेको जुन इच्छा थियो त्यो पनि न्युज मार्फत हामीलाई फिड भइरहेछ र अचेतन पनि एक किसिमको रिल्याक्स भएर एउटा ट्रस्टको स्थितिमा छ। यो चाहिँ एक किसिम करिब करिब एउटा सतोरी लागेको नेपाली जनताको अवस्था जस्तो हो क्या। हामी साधनामा भन्छौँ नि, धेरै प्र्याक्टिस गर्दा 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 चेतन र अचेतन एकाकार भएर सबै इन्द्रियहरू एक किसिमले स्टेबल भएर बस्छन् नि, तर त्यहाँ एक किसिमको आलात स्थिति पनि हुन्छ ब्याकग्राउन्डमा।
यो ओशोको के एउटा उफ्री पाप्री गर्ने, एकदम आफूलाई थकाउने अनि त्यसपछि ध्यानको आनन्द लिने प्रकारको देशको एउटा उफ्री पाप्री पछिको अहिले देश अलिक शान्त, अलि धैर्य, अलि आनन्दित मुडमा छ जस्तो लाग्छ हो।
हो हो। अब ओशोको चाहिँ के थियो भन्दाखेरि मान्छेलाई पर्सनल्ली उहाँले चाहिँ ट्याकल गर्दाखेरि उहाँले ओशोले पनि पहिला उफ्री पाफ्री नगराउनु भएको, तर हेर्दै जानुभयो यो त मान्छे त बडो गजबको छ, भित्रबाट बाँदर त चकचके बाँदर त बसिरहेछ भने यसलाई पहिला उफारौँ, बाँदरको नेचर पहिला उजागर गरौँ, त्यसपछि मनुष्यको गौरवमा त्यसलाई उठाउनुपर्छ भनेर ओशोले त्यो स्टेपहरू बनाउनु भयो। अब हामी नेपालीहरूलाई चाहिँ चाहिने भन्दा बढी उफारे
राजनीतिले त फेरि बढी उफार्छ।
बढी उफार्छ। उफार्ने पनि कस्तो भन्नाले त्यो उफार्ने नेताहरू आफै पनि किन उफारिरह भन्नेमा क्लियर थिएनन् क्या। हो त्यो हुनाले ओशोले गरेको काम चाहिँ he was very clear about that, कहाँसम्म त्यसलाई लाने र त्यहाँबाट साधनातिर लिएर आउने
त्यो मानवीय स्वभावको क्याटेगोरीमा पर्यो,
त्यो परिवर्तनको एउटा संवाहकमा लिएर आउनुभएको कुरा थियो।
यो राजनीतिक स्वार्थको क्याटेगोरीवाला पर्यो।
यो चाहिँ स्वार्थको क्याटेगोरीमा लिनियर भयो क्या। अब लिनियर भएपछि त कहाँ जान्छ, पृथ्वी त गोलो छ।
तपाईँले अहिले अझै पनि जे होस्, तपाईँले धेरै राजनीतिक घुम्तीहरू प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा पनि आफैले पनि सामना गर्नुभयो। तुलनात्मक रूपमा अहिलेको राष्ट्रिय मुड, बालेन सरकार पछिको मुड हामीले अभूतपूर्व मान्नुपर्छ यसलाई? कस्तो लागिरहेछ तपाईँको आफ्नो व्यक्तिगत अनुभूति?
मान्नुपर्छ, एकदम अभूतपूर्वै हो नि यस्तो त। तपाईँ अहिले म त रसियनबाट मलाई फोन गरेको थिएँ अस्ति, यार तिमीहरूको देशमा त कस्तो भएछ, एकजना ऱ्यापर प्रधानमन्त्री भयो अरे हो भन्छन् क्या। अनि उहाँ चाहिँ कस्तो भनेर सोधिरहेको थिएँ। अनि मैले भने उहाँ एकदम साहसी मान्छे हुनुहुन्छ, उहाँ त्यति धेरै बोल्नुहुन्न, तर भित्रबाट त्यस्तो किसिमको मानिसहरूमा केही गुण हुन्छ, त्यो गुण चाहिँ हामीले नेपाली जनताले उहाँलाई टिकाएर बसेका छन् भनेपछि धेरै उनीहरूले खोतल खातल गरेर मलाई फोन गरेको थियो। हाम्रोमा पनि हेर न, रसियामा पनि अब करप्सन त सबै ठाउँमा छ नि त, हामीलाई पनि यस्तै चाहिएको छ। त्यहाँ पनि अहिले टेलिग्राम बन्द हुँदैछ क्या, अनि त्यो चाहिँ एकदम ठुलो त्यहाँ जनताहरूले ठुलो उ गरिरहेछन्, तर आइरन फिस्ट ह्यान्ड एउटा रुल छ त्यहाँ अहिले होइन।
ए सामाजिक सञ्जाल।
अब अनि नेपालमा पनि उनीहरूले त्यसलाई हेरेछन् क्या, यो के को प्रादुर्भाव भन्दा सोसियल मिडिया बन्द भएर उठेको एउटा जेनजीको आन्दोलनले यसरी परिवर्तन ल्यायो भन्दा उनीहरूकोमा पनि अलिकति उनीहरूको त्यो राजनीतिक घटनाक्रममा मिले जस्तो नेपालको देखिएपछि उनीहरूले मलाई फोन गरेको थियो। अहिले मलाई कस्तो लाग्छ भने नेपालको स्थिति चाहिँ रिसेटको स्थिति हो, टोटल रिसेट बटन। कस्तो हुन्छ भने दुई किसिमको तरिका हुन्छ, एउटा टिपिङ पोइन्टमा चिजहरूलाई पुर्याएर अनि कर्भलाई बङ्ग्याएर फेरि सेटलमेन्ट गराउने कर्भतिर लाने एउटा त्यो चाहिँ एकदम विजडमको एउटा स्थिति हो भने, अर्को विद्रोहको स्थितिमा एक पुरामा लाने, त्यहाँ लगेर सेट बटन थपाएर अनि ढ्याङ्गै तल झार्ने अनि बिस्तारै त्यहाँबाट स्टेट गर्ने। क्रान्तिमा दुई किसिमको छ, एउटा चाहिँ फिलोसफिकल टर्न आउट गरेर भित्रको पर्सनल आफ्नो अन्डरस्ट्यान्डिङ लगेर माथि लगेर त्यहाँबाट बिस्तारो सेटल गराउने हो, त्यो चाहिँ सत्वको अवस्थामा लगेर सत्वलाई डेली एउटा जीवन व्यवहारको अवस्थामा उतार्ने हो। अर्को राजनीतिमा चाहिँ कस्तो पनि साधारण त्यो हुँदैन, किन राजनीतिमा त डिफ्रेन्ट स्वार्थका ग्रुपहरू बसेका हुन्छन् त्यहाँ, कसले जित्ने, कसले ग्रुप गर्ने, कसले गर्ने, जनताबाट कुन इनपुट आफूले लिएर त्यो मेरो पावर हो भनेर अरूलाई तर्साउने, सत्ताको पावरमा नियन्त्रण कति राख्ने होइन, कति लामो समयसम्म सत्तामा बस्ने, यो त मनमागे मोर जस्तै त्यो सब चिजको मनमागे मोरकै एउटा अवस्था हो नि त राजनीति त। त्यही भएर त्यो मोरमा झगडा हुँदाखेरि को पर्छ?
जस्तो एउटा एउटा क्यारेक्टर अहिले प्रदर्शनमा आयो, सार्वजनिक प्रदर्शनमा एउटा ओली क्यारेक्टर थियो, बडा ज्यादा बोल्ने, बडबोला, अहिले मौनवर्ती सम्राट जस्तो बालेनको होइन, बोल्दै नबोल्ने एक्सनमा चाहिँ फेरि त्यसले के इसारा दिन्छ?
हजुर हो नि, त्यही शालीनता हो नि अहिले नेपाली समाज।
बालेनको स्वभावले, मौनवाला स्वभावले के इसारा दिन्छ?
कस्तो छ भन्दाखेरि यदि कुनै पनि बिउ जमिनमुनि बसेर उसले राम्ररी पानी पायो, जमिनको कार्बन र त्यहाँ भएको चिजको मल पायो भने त्यसले हुर्किनेलाई हतार गर्दैन, पहिला मललाई एकुमुलेट गर्छ अनि बिस्तारो टुसा लाग्छ। अहिले हाम्रो नेपालको अवस्था त्यो हो। पहिला चाहिँ कस्तो थियो भने जरा थिएन, जरा त बनाइदिएको थियो, जरा हामीले भत्काएर सेकाएर एसिड लगाएर सबै ककला राखेर हामी चाहिँ पातमा मात्रै हेरिरहेको थियौँ, पात सुकेर झरिसकेका थिए, तर त्यो सत्ता चलाउनेहरूलाई पात झरिसकेको छ थाहा थिएन। अहिलेको अवस्था भनेको त्यो भित्र बसेको जुन अब हाम्रो आफ्नै अहिले प्रधानमन्त्रीको एउटा नेचर हेर्दाखेरि चाहिँ एउटा शालीन, धेरै नबोल्ने र अर्डरमा चिज राख्ने बित्तिकै, धेरै नबोलेर चिजहरू अर्डरमा राख्ने बित्तिकै आफै देश चल्छ फेरि राम्ररी, धेरै बोल्न पर्दैन, किनभने बोल्ने भनेको त देश भनेको त डेलिभरीको सिस्टम हो नि त।
त्यो बोल्ने भने त असक्षमता अलिक कमजोरको अस्त्र हो जस्तो लाग्छ।
हो एक्ज्याक्ट, त्यसलाई हो कामले बोलेपछि त अहिले त जाहेर छ नि त यो कुरा, हामीले त देखिहाल्यौँ नि, ठ्याक्क अपोजिट दुई चिज देख्यौँ नि त अहिले हामीले।
कामले बोलिदियो भने त फेरि सकियो। हो हो
एकदम बोलिराख्ने नेता एकजना हुनुहुन्थ्यो, अहिले बोल्दैन भने भनेपछि अब नेपाली जनतालाई थ्रिल छ क्या अहिले, हामी त्यो मध्येमा छौँ क्या, एउटा उताको पनि हेऱ्यो अब उताको पनि हामी भोग्दैछौँ भनेपछि नेपाली जनता चाहिँ एउटा लाइक क्युरिसिटी भनेको चाहिँ जस्तो शिवसूत्रमा एउटा सूत्र छ क्या, विस्मय साधक भनेर भन्छ शिवसूत्रमा भगवान् शिवले त्यो एउटा सूत्र दिनुभएको छ।
हो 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 हो।
साधक चाहिँ विस्मय हुन्छ भनेपछि नेपाली जनता चाहिँ अहिले साधक जस्ता भएका छन् क्या, हामीले पनि देशका लागि केही गर्नुपर्छ, यो के इन्ट्रेस्टिङ भइरह, यदि सरकारले राम्रो नियम ल्याउँछ भने हामी पनि फलो गरेर गरौँ न भन्ने जनता पनि साधक लेभलमा लुट्नुभन्दा पनि अब हामी साधक हौँ केही गरौँ भन्ने एउटा स्थिति छ। बडो इन्ट्रेस्टिङ मलाई चाहिँ लाग्छ यो स्थिति, र यो मनका लागि सबभन्दा बेस्ट स्थिति हो जहाँ अनिश्चितता पनि छ र एक किसिमको भरोसा पनि छ।
अब हेर्नुहोस् है, यो नेपाल यस्तो भूमि हो होइन, तपोभूमि त यहाँ तपोवनकै मान्छे हुनुहुन्छ होइन, अनि तपोभूमि बुद्धको चेतनालाई माने हो नि त विश्वले, त्यो भूमि हो, ऋषि मुनिको भूमि हो होइन, देवी देवताको भूमि हो, यो त ज्ञानको भूमि हो नि समग्रमा।
अरे नेपालको त कुरै नगर्नु हो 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 नि हो।
अब त्यो राज्य सत्तामा शासकमा हामी त फेरि राजा जनकको भूमि, त्यो भित्रका पनि सम्राट बाहिरका पनि सम्राट राजा।
हाम्रो यो नेपालमा त कति सिभिलाइजेसनहरूको स्टेक भएर हाम्रो यो संस्कृति आएको छ भने त हामीले पनि भान पाएको छैन अहिलेसम्म पनि। जस्तो तपाईँले गण्डकी, हाम्रो काली गण्डकी हेर्नु भने काली गण्डकी नदी भनेको संसारको सबभन्दा पुरानो नदी हो। तपाईँले गङ्गा भन्ने एउटा किताब पढ्नुभयो भने त्यो किताबमा 350 पेजको किताबमा अगाडिको 26 पाना हाम्रो काली गण्डकीको बारेमा समर्पित छ। त्यो काली गण्डकी नदी भने कस्तो भने हिमालय बन्नुभन्दा अगाडि पनि त्यो नदी बगिरहेको थियो, यता तलबाट अर्को एउटा प्लेट गएर डङ्ग ठोकिएर गोन्डवाना भन्ने एउटा प्लेट ठोकिएर गडाङ्ग हिमाल बन्दा त्यो नदी बगिरहेको थियो। भूकम्प आएर त्यो मिलियन वर्षमा यो हिमाल बनेको भन्छौँ नि हामी, त्यो नदी चलिरहेछ भनेपछि पृथ्वीको सबभन्दा लेयर बाई लेयरको सेडिमेन्टको अध्ययन हो भने कालीगण्डकी हो अरे। शिलालेखदेखि तपाईँको त्यो शालिग्रामदेखि लिएर अहिलेको माथिको सबभन्दा त्यति लेयरसम्म छ भनेर त्यो किताबमा, गङ्गा भन्ने किताबमा नदीको बारेमा त मदर अफ हिस्टोरिकल रूपमा मदर अफ अल मदर भन्छ कि त्यसलाई, कालीगण्डकीलाई। हामी त्यो सभ्यता पृथ्वीको सतहमा पनि लिएर आएको छौँ। त्यसमाथि अझ हामीले कन्सियसली गरेका हाम्रा साधनाका धेरै पक्षहरू पनि नेपालमा छन्। कुनै बेला यसलाई मृगस्थली भनिन्थ्यो, कुनै बेला यसलाई तपोवन पनि भनिन्थ्यो अरे नेपाललाई, र कुनै बेला यसलाई ने भन्ने ऋषिले आएर रिनेम गरेपछि नेपाल भएको हो। नेपालको नाम चाहिँ डिफ्रेन्ट एजेसहरूमा डिफ्रेन्ट रहेछ। शिव
जो मैले मौका पाउँदाखेरि होइन, किनभने मान्छेको आकाङ्क्षा त सकेसम्म उत्तम उच्च स्थानमा पुगौँ भन्ने हुन्छ राजनीतिक आकाङ्क्षाका मान्छेहरूको। त्यही भएर मैले रविजीलाई अथवा बालेनजीलाई मेरो सम्बन्धका आधारमा मैले फिडब्याक के दिन्छु यही कार्यक्रमबाट भने, अब सम्राट बन्नुहोस्।
मनुष्यको त्यो एउटा स्वभाव पनि हो।
दुईवटा सम्राट बन्ने उपाय रहेछन्, एउटा सांसारिक जागतिक बालेन शाह अहिले जो प्रकार प्रकट हुँदै हुनुहुन्छ, एउटा भित्रको होइन।
हो हो
रवि लामिछानेजी 5 वर्षलाई आन्तरिक यात्रातिर बढी जोड गरेर राम्रो,
हजुर, एक ठिकै हो,
बालेन शाहले राजा जनकले शासन चलाए जस्तो ज्ञानीले शासन चलाउने भन्छ नि, त्यो प्रकारको चलाइदियो भने यो देश फेरि एउटा त्यो उच्चतम सम्भावनाकोतिर आशा गर्न त पाइयो नि होइन।
पाइयो।
भोलि हकिकत के होला थाहा छैन होइन।
फेरि एउटा कुरा तपाईँलाई भन्छु, पोलिटिकल यो डिस्कोर्समा, पोलिटिकल डेभलपमेन्टमा एउटा बडो इन्ट्रेस्टिङ छ, के अरे डिक्सनरी अफ ह्याप्पिनेस भन्ने किताब, अक्सफोर्ड डिक्सनरी अफ ह्याप्पिनेस भन्ने किताबमा त्यो ह्याप्पिनेसको व्याख्या हुन्छ, त्यहाँ अगाडि प्राकथन लेखेको छ प्रिफेसमा। त्यो बडो इन्ट्रेस्टिङ, त्यो किताब पढेपछि मलाई एउटा इन्साइट भयो क्या ह्याप्पिनेस। त्यहाँ के लेखेको छ भन्दाखेरि ह्याप्पिनेसको कुनै डेफिनेसन छैन, जसरी पोलिटिकल सिस्टमको डेफिनेसन छैन। यो सबै चिजहरू कथाहरू हो, कस्तो कथा बन्छ र कसरी हामी ती कथाहरूमा विश्वास गर्छौँ। त्यो कथामा कथानक हुँदाखेरि भिलेनहरू कसरी त्यहाँ चित्रित हुन्छन्, एक्टर हिरोहरू कसरी चित्रित हुन्छन्, साइडबाट रोल गर्नेहरू सिस्टमहरू कसरी चित्रित हुन्छन् भने त्यही भएर त्यहाँ के भन्छ एउटा भन्दाखेरि ह्याप्पिनेसको कुनै पनि डेफिनेसन छैन। एउटा यो सिस्टमले ह्याप्पिनेस ल्याउँछ भन्ने होइन, एउटा यस्तो कथा बनाउँछ संसारले, त्यो कथामा विश्वास गरेर सबैजना रिल्याक्स भयो भने इकोनोमी डेभलपमेन्ट चल्छ, सबै चिज चल्छ। अहिलेको कम्बिनेसन भनेको मैले चाहिँ अहिले के देखिरहेको छु भने एकजना प्रखर वक्ता, एकजना मौन यात्री होइन। अब मौन यात्री प्राय अन्तरबाट उनीहरूको भोइस आएको हुन्छ, सायद बाहिर बोल्ने मान्छेले बाहिरको एनालाइसिस गरेर बोल्छ। अब यो दुईटामा एक किसिमको के भन्छ कुरा ल्याउनलाई चाहिँ उताको पार्टीले मौन सिक्नु पर्यो, यताको पार्टीले बोल्न सिक्नु पर्यो होइन। त्यो भयो भने चाहिँ पर्फेक्ट कम्युनिकेसन, त्यो चाहिँ चेतन अचेतन। मलाई चाहिँ अहिले यो नेपालको दुईजना पात्रहरू, हाम्रो प्रधानमन्त्रीज्यू र राजसभाको सभापति जो हुनुहुन्छ, उहाँहरूको चाहिँ हाम्रो मनुष्यको मनको चेतन र अचेतन दुई पार्ट हो क्या। एउटा चेतन पार्ट जो प्रकट छ, अर्को अचेतन पार्ट देखिँदैन।
यसमा कन्फ्लिक्ट हुने चान्स कतिको हुन्छ? किनभने मान्छेहरू धेरैले के शङ्का गर्छन् भने पावरहरू आपसमा टक्राउँछ, एउटै म्यानमा दुई तरबार बस्दैन, यो प्रकार भाष्य छ।
तर यसको सोल्युसन एकदम सिम्पल छ, किनभने जीवनमा सोल्युसन चाहिँ एकदम सिम्पल छ, प्रब्लमहरू चाहिँ के अरे क्वेसनहरू चाहिँ कम्प्लेक्स छन्, क्वेसन फर्मुलेट गर्न चाहिँ हामी सक्दैनौँ मनबाट। सोल्युसन चाहिँ एकदम सिम्पल छ, किनभने सबै प्रब्लमहरू फ्याब्रिकेटेड हुन्, because it is the fabrication of ego. Ego जसको आफ्नो सत्तै छैन, त्यो फल्स हो। तपाईँ एक्लै बस्दाखेरि कसलाई इगो देखाउनुहुन्छ होइन? हामी ठुल्ठुलै ठुलै मान्छे भए पनि म एक्लै बस्दाखेरि त मैले इगो देखाउन सक्दिनँ नि। सपोज एउटा सिम्पल, कुनै पनि सुन्दर स्त्री हुनुहुन्छ आफ्नो कोठामा, कसका लागि उहाँ सुन्दर हुनुहुन्छ? आफू एक्लै त म त्यस जस्तो छु त्यस्तै छु नि, मेरो लागि त नर्मल हो त्यो अनुहार त, अरूले एप्रिसिएट गर्दा मलाई सुन्दर लागेको हो नि त। भने जब हामी जनतालाई केन्द्रमा राखेर जब व्यवहार सुरु हुन्छ, सोल्युसन त्यहीँबाट निस्किन्छ। तपाईँले हेर्नु, जहाँसुकै पनि डाउनफल सत्ताहरूको हुन्छ, जनता केन्द्रमा हुँदैन।
वास्तवमा नेताहरूले कता ध्यान दिन्छन् बढी? ध्यान त सबैले दिन्छ होइन, सबैको ध्यान एउटा न एउटामा छ नि त। नसा बिनाको को मान्छे छ?
हो हो
सबका आफ्ना नसा छन् होइन। राजनीति पनि एउटा नसा हो होइन। अनि अहङ्कारको कुरा गर्नुभयो, त्यो अहङ्कार त सबैसँग हुन्छ, तर त्यसको सत्प्रयोग हुनु पर्यो, सही युटिलाइज हुनु पर्यो अहङ्कारको।
एक्ज्याक्टली। अब यात्रा, पोलिटिकल यात्रा चाहिँ यसको जुन डोपानेर्जिक सिस्टम छ, मलाई अरू बढी चाहिन्छ भन्ने, यसको तीन भागबाट पोलिटिकल डिस्कोर्स निस्किन्छ। अझ बढी पावर, अझ बढी नियन्त्रण, अझ बढी पावर, अझ बढी नियन्त्रण र अझ लामो सत्ता, यो तिनवटा।
फेम फेम
यो तिनवटा चिज चाहिँ हाम्रो डोपानेर्जिक सिस्टमको हो। डोपानेर्जिक भनेको चाहिँ कुनै चिज एटेन गर्नलाई हिँड्ने, चलखेल गर्ने। तर त्यसको अर्को एउटा सिस्टम छ फेरि, त्यसैको अर्को प्याराडक्स के छ भने अन्तिममा हाम्रो ब्रेन भनेको चाहिँ एचिभमेन्टबाट खुसी हुन्न क्या, आशाबाट खुसी हुन्छ।
एचिभमेन्ट भइसकेपछि त
एचिभमेन्ट भएपछि त डाउन भइगयो नि त, त्यसपछि छैन त अगाडि हराइजन हो।
खाली मुठी खाक्की होइन।
त्यो कारणले गर्दाखेरि आशाको सञ्चार जनतामा जहिले पनि हुनु पर्यो, यति हो। आशाको सञ्चार भएपछि त्यो आशाको सञ्चारको ब्याकग्राउन्डमा साना साना कुराहरूको पनि एटेनमेन्टको भ्यालु हुन्छ त्यसपछि। यो बडो इन्ट्रेस्टिङ कुरा छ। तपाईँ धनी देशहरूमा के हुन्छ भने धनी धनी देशहरूमा जनताहरू निरुत्साहित हुन्छन् क्या।
देश डिप्रेसनमै पनि जान्छ होइन, देश पनि जान्छ नि, देशको पनि त आफ्नो जीवन छ नि होइन।
देशै होइन, देशको आफ्नो जीवन छ, त्यसको चक्र छ, त्यसको आफ्नो शैली छ, त्यसको आफ्नो समाजको त्यसको आफ्नो इभोल्युसन छ। किनभने त्यो सबै उसले सरकारले रिसोर्स खर्च गरेर मान्छेलाई कसरी तयार गर्छ जनतालाई भन्ने हो। अब जस्तो तपाईँले अमेरिकन सोसाइटी हेर्नु पऱ्यो भने संसारभरिका ट्यालेन्ट मान्छे गएर त्यो सिस्टम बनाएका छन् नि त, त्यहाँ आफ्नो आफ्नो सिस्टम। अब हाम्रो देश त्यही कारणले बढी लामो सत्तामा टिक्ने, अझ बढी नियन्त्रण गर्ने र एउटा शक्ति मलाई बढी चाहिन्छ भन्ने डिस्कोर्सबाट भन्दा पनि मसँग भएको जुन अहिले शक्ति छ त्यो शक्ति जनतालाई मैले राखेर, जस्तो बीपी कोइरालाको एकदम राम्रो लाग्छ, तिमीहरू जहिले पनि निर्णय गर्दाखेरि एउटा किसान हलो बोकेको खेतमा जोतेको एउटा किसानलाई चाहिँ सम्झेर तिमीहरू निर्णय गर्ने, यति मात्रै मलाई आश्चर्य लाग्छ। तपाईँलाई म टेकनारायणजी भन्छु, त्यो फलेसी कहाँबाट आउँछ? जनताले जिताएर पुर्याएको मान्छेहरूमा। यो मलाई आश्चर्य लागेको कति अचेत हुनुपर्छ कि मलाई जनताले भोट दिएर लाइन लागेर त्यहाँ पुऱ्याएको मान्छेलाई मैले जनतालाई केही ठान्दिनँ भने त्यो कति अचेत हुनुपर्छ मान्छे। एउटा सिम्पल गर्नुहोस् त, तपाईँलाई भोक लागेको बेलामा, तपाईँलाई हङ्गर भएको बेलामा, पोलिटिकल हङ्गर भएको बेलामा जनताले जिताएर माथि पुर्याइदियो, त्यो याद गर्नु पर्दैन कहिले? मलाई कसैले घरमा गएर भोक लागेको बेलामा खाना दिनु म जिन्दगीभर याद गर्छु।
अलि योपालि अलि अस्वाभाविक जस्तो भयो नि, धेरै पावर हङ्गरवाला अथवा हतारमा बडा प्लान वेमा सङ्गठनिक अनि राजनीतिक दलीय हिसाबले त्यति धेरै ब्याकअप नभएको मान्छे यस्तो शक्तिशाली बनेर आएको स्थिति। यसअगाडि पुरा एउटा जीवन समर्पण गरेर आएकाहरूले चलाएको राज्य सत्ता, तर छिछि र दूर दूरको स्थिति बिल्कुलै फरक छ क्या अहिले होइन।
एउटा हुन्छ तपाईँको यो सिस्टमहरू कस्तो हुन्छ, जस्तो बच्चा, सानो बच्चा त खुसी थियो नि त, तर ठुलो भएपछि त्यो खुसी रहन्न, तर मान्छे त ठुलो हुँदै जान्छ नि त, बच्चापन त रहन्न नि त। कस्तो हुन्छ भने यो पोलिटिकल सिस्टममा के हुन्छ भने तपाईँ जुन कुरा गरेर पावरमा पुग्नुहुन्छ नि, त्यो प्री पावरमा पुगेको अवस्थाको तपाईँको कुरा र पावरमा पुगिसकेको कुरामा अब तपाईँले फरक कुरा गर्दा तपाईँभित्र ट्रान्सफर्मेसन चाहिन्छ क्या, त्यो नभएको हो। जस्तो क्रान्ति भयो, जस्तो क्रान्ति भएको संसारमा हेर्नु, सबभन्दा लास्ट 200 वर्षमा भएको क्रान्ति, 150 वर्षमा भएको क्रान्ति, मार्क्स र लेनिन र माओको क्रान्तिहरू, जुन जुन नेताहरूले क्रान्ति गरेर माथि लगे ती आफै चाहिँ क्रान्ति गर्दासम्म त रजस ठिक थियो, अब क्रान्तिपछि सत्व र तमस दुई चिज चाहिन्छ क्या, चिजलाई स्टेबल बनाउने र विकासको बाटो लिने। सधैँ कुरा गरेर नेपालमा चाहिँ कस्तो भयो भन्दाखेरि त्यो ट्रान्सफर्मेसन स्वयं ती चर्का कुरा गर्ने नेताहरूमा भइदिएन भित्रबाट। हो, यो चाहिँ पोलिटिकल डेभलपमेन्टको सबभन्दा ठुलो फलेसी मलाई लाग्छ। किनभने पोलिटिक्सको सुरुमै पोलिटिक्सले के भन्छ भने धर्म र पोलिटिक्सको दुईवटा डिफ्रेन्ट डिमेन्सन छ। पोलिटिक्सले के भन्छ भने म चाहिँ परिवर्तन नभए पनि हुन्छ साथी हो, तर म परिवर्तनको सम्भाग चाहिँ म हुँ है भन्छ उसले, जुन चाहिँ आफैमा प्याराडक्स हो त्यो। अब त्यो प्याराडक्स लास्टमा छताछुल्लो हुँदाखेरि कस्ता कुरूप स्थिति देशमा देखिन्छन्, तपाईँले संसारभरि फैलाएर पाना पल्टाएर हेरे हुन्छ। तर अरू हाम्रो यहाँ नेपालमै हामीले होइन सबै नि उहाँहरू पनि त एक लाइफमा त दुःख गरेरै आएका मान्छेहरू त थिए नि त, तर कहाँ पुग्यो भन्दा सम्वाहकको कुरा त गरे, संवाहनको कुरा पनि गरे, आह्वान पनि गरे, तर स्वयंको परिवर्तन भित्र चाहिँ त्यो मन चाहिँ सम्वाहक रहेन।
पछिल्लो पानामा ओलीको नाम अङ्कित, देउवाजी ओली प्रचण्ड।
अब धर्मको यतापट्टि लिएर आउँ, धर्मले के भन्छ भने म बाहिर पहिला परिवर्तन गर्न जान्न है, म पहिला आफूलाई परिवर्तन गर्छु। मेरो परिवर्तन भएको चित्तबाट मैले गरेको मन वचन र कर्मबाट निश्रित हुने सबै कुराहरू चाहिँ त्यसपछि परिवर्तनको सम्भाग हुन्छन्। त्यसलाई जहाँबाट खोजे पनि परिवर्तनको एउटा डिस्कोर्स त्यहाँ पाइन्छ भने हो। यो दुईवटा अपोजिसनमा पोलिटिक्स चाहिँ जहिले पनि खतरनाक अवस्थामा छ।
तपाईँले भनेको धर्मवाला त यो साङ्गठनिक धर्म त होइन नि, त्यो आध्यात्मिक कुरा हो, यो ध्यानवाला कुरा भयो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, यो आध्यात्मिक कुरा। धर्म भनेको त धेरै ठुलो शब्द थियो, झारेर यसलाई खतम पारेको। आध्यात्मभन्दा पनि ठुलो शब्द हो धर्म भने चाहिँ। फेरि धर्म भनेको त धर्म भनेको त यो टोटल जगतलाई धानेको एउटाको अनुशासन जुन छ नि, भित्रको जुन चाहिँ देखिँदैन त्यो।
त कर्तव्य त हो त्यो एक हिसाब।
त्यही भएर पोलिटिक्स भनेको जहिले पनि टाइट रोप वाकिङ नै हो। टाइट रोप वाकरले कसरी हिँड्छ भन्दा दुईवटा हुन्छ, एउटा यतापट्टि जनता, यतापट्टि पावर।
अब तपाईँ टाइट रोप भएर हिँड्न थाल्नुभयो भने टाइट रोप वाकरले के गर्छ भने यता लड्न थाल्यो भने उतापट्टि लान्छ है, उता लड्न थाल्यो भने डन्डालाई उता लान्छ। तपाईँ पावरले लडाउन तपाईँलाई थाल्यो भने जनतातिर जानु पऱ्यो। अब जनतासँग मेरो डिस्कनेक्ट भएको छ भने जनताका कुरा, जनताको समस्या बुझ्नु पऱ्यो होइन।
अब
अब जनता डिसिप्लिन भएन भने फेरि अलिकति पावर यता ल्याएर फेरि त्यसलाई स्टियरिङ गर्नु पऱ्यो। यो दुईटाको ब्यालेन्स
फेरि धेरै अब हामी अलिकति हाम्रो वस्तुगत रियालिटी र पात्र अनि राष्ट्रिय राजनीतिलाई पनि जोड्दै अनि त्यसलाई आध्यात्मिक कसीमा, दार्शनिक कसीमा गाँस्दै जाउँ। अब एउटा हर्क साम्पाङको र बालेन शाहको उदय सँगसँगै भएको र उहाँहरू यो समकालीन राजनीतिका एक खालको फरक ध्रुव भए पनि सहयात्री जस्तो देखिनुहुन्छ। दुईटाको क्यारेक्टर फरक छ। हर्क साम्पाङ पुरा आम क्या होइन, उहाँको लवाई खवाई हिँडाई उठाई बसाई बोलाइ सुताई सबै फेसबुक लाइभदेखि सब चिज होइन, आम औसत।
हो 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 हो,
बालेन शाहको फेरि राजशाही प्रकारको अभिजात प्रकारको होइन, अलि भिन्नै।
आफ्नै स्पेसमा
यी दुईटा फरक नेचर भएर पनि केही फरक पर्छ राज्य सत्तामा? यी दुईटैको के इसारा दिन्छ? हामीले कुनलाई बढी प्रमोट गर्नुपर्छ? दुईटाको क्यारेक्टर फरक छ। हर्क साम्पाङ पुरा आम क्या होइन, उहाँको लवाई खवाई हिँडाई उठाई बसाई बोलाइ सुताई सबै फेसबुक लाइभदेखि सब चिज होइन, आम औसत।
हो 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 हो,
बालेन शाहको फेरि राजशाही प्रकारको अभिजात प्रकारको होइन, अलि भिन्नै।
आफ्नै स्पेसमा।
यी दुईटा फरक नेचर भएर पनि केही फरक पर्छ राज्य सत्तामा? यी दुईटैको के इसारा दिन्छ? हामीले कुनलाई बढी प्रमोट गर्नुपर्छ? के मान्ने यो मामलामा?
यस्तो हुँदैन। हामी मनमा आएको मान्छे कहिले पनि आइडियल हुन सक्दैन। मन भनेको चाहिँ जहिले पनि ट्रेनिङको विषय हो। जस्तो बुद्धले यस्तो राम्रो लगनशीलता र धैर्यले तिमीहरू अभ्यास गर हे भिक्षु भन्नुभएको छ क्या। जहाँ पनि बुद्धको त्यो थेरवादमा आउँछ क्या, प्र्याक्टिस गर, प्र्याक्टिस गर, प्र्याक्टिस गर, धम्मको प्र्याक्टिस गर भनेर। हामी मनमा भएका मान्छेहरू चाहिँ हामीमा केही न केही रिफ्टभित्र हुन्छ। फेरि तपाईँले मनको नेचर बुझ्नु भने हाम्रो मन जुन छ नि, हाम्रो मन चाहिँ डिटेल जान्नलाई बनेको होइन है। फेरि यो प्याटर्न फिलिङ सिस्टम हो। तपाईँले एउटा छट्ट एउटा आइडिया ल्याउनु भयो, अब त्यहाँ प्याटर्न फिल हुन्छ क्या, त्यो रियालिटीसँग हुन्छ हुँदैन भन्ने मतलब छैन। त्यही भएर मनलाई बुझ्न जाँदाखेरि त्यो जुन बिहेभियर हामीले बाहिर देखेका छौँ त्यो भित्र मनको जेनेरेटिङ फोर्सलाई आफूले बुझेर हामीले पोलिटिकल उमा चाहिँ जनतालाई केन्द्रमा राखे र विश्वको वस्तुस्थिति र विकास कसरी भइरहेछ भन्ने कुरालाई बुझेर त्यसलाई कसरी ल्यान्डिङ गर्ने प्रज्ञा डेभलप गर्नु चाहिँ नेताका लागि च्यालेन्ज हो त्यो।
अब यहाँ मान्छेहरूले बालेन शाहका समर्थकहरूले हर्क साम्पाङसँग तुलना गर्ने भन्न पनि सक्छन् होइन। मैले मात्र के भनेको भने बडी डजन्ट म्याटर, त्यसभित्रको इन्जिनियरिङ, तपाईँ त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, अलिकति मनोविद, त्यो भित्रको इन्जिनियरिङको कुरा मैले खास गर्न खोजेको कि देशकाल परिस्थिति अनुसार नेता भनेको खास जनताको प्रतिनिधि हो होइन, त्यो प्रतिनिधित्व बालेनले गर्छन् कि हर्कले गर्छन् भन्ने एउटा यो अहिलेको दार्शनिक प्रश्न जस्तो छ।
हो हो हजुर हो। त्यसरी बाइनरीमा किन जानु र? 0 र 1मा त हामी जानै सक्दैनौँ। समाज 0 1मा कहिले पनि हुँदैन। समाज चाहिँ कसरी चल्छ भन्दा ग्रे एरिया हो। Society is basically a grey area. Grey एरियामा तपाईँले ग्रे एरियाबाट उतापट्टि डार्कको एरिया छ, यतापट्टि लाइटको एरिया छ। यतापट्टि लाइटको एरियामा पनि टोटल सिस्टमले रिसोर्सले दिएन भने पुरै लाइटमा ल्याउन सकिएन भने नि ग्रे जोनमा कमसेकम आँखा यसो मिचेर हेर्न सक्ने पनि बनाइदिनु सिस्टम क्या। त्यही भएर मलाई लाग्छ यो ग्रे जोनको जुन सिस्टम हामीभित्र पोलिटिकल सिस्टम संसारभरि नै ग्रे जोनमा चल्छ पोलिटिक्स। अनि कुनै कुनै मानिस आएर त्यसलाई डार्कमा लिएर जान्छन्, त्यहाँबाट वारहरू सिजहरू सुरु हुन्छ। तर प्रमिस चाहिँ जहिले पनि लाइटकै हुन्छ त्यहाँ चाहिँ फेरि, तर लास्टमा झर्दाखेरि चाहिँ अँध्यारोमा पाइन्छ मान्छेलाई। त्यही भएर यो जुन अहिले तपाईँहरूले हाम्रो नेताहरूको नाम लिनुभयो, अब उहाँहरू अहिले
म दुईटा प्रतीक, एउटा साह्रै हल्का, एउटा साह्रै गम्भीर।
होइन, यो त अब समय उहाँहरू त भर्खर आउनुभएको हो नि त, बिस्तारो देशको हाम्रो लिमिटेसन सिक्दै जानुहुन्छ नि त। हामीले हेर्नु न, मै तपोवन बसेको 26 वर्ष भयो, मैले अहिले पनि सिकेर मलाई आश्चर्य लाग्छ। अब अहिले बिस्तारो मैले आफ्नो कमजोरी देख्न थालेको छु साँच्चै।
त्यो देख्न थाल्यो भने बल्ल मती सुध्रिया भन्छ नि होइन।
मैले हो, मलाई ध्यान बस्दा पनि मैले कति के के गरेको कुराहरू याद आउन थाल्छ। त्यो मनभित्र गहिरामा भित्र छिरेपछि ओहो यस्तो त नगरे हुन्थ्यो भनेर अहिले मेरा पाइलाहरू अलिकति कट अफ मैले गरे पनि काममा फोकस भए पनि धेरै चिज चाहिँ आफ्नो आत्मरिफ्लेक्टबाट देखिन्छ। किनभने म चाहिँ अन्तिममा आफूलाई गुमाउन चाहन्न अरूका लागि। अरूको कुरा सुनेर एउटा कुनै पनि तपाईँले फेरि कस्तो हुन्छ भने पोलिटिकल उमा गएको मान्छेले आफ्नो ब्रह्मलाई भित्र मौन भएर सोध्न पनि सक्नुपर्छ।
फेरि फुर्सद पनि पाउँदैनन् हौ, हुलमुलमा आफैलाई हेर्ने, आफूलाई निगरानीमा राख्ने, इन्क्वायरी गर्ने मौकै लिँदैनन् कि।
होइन होइन, त्यो त होइन होइन होइन, त्यो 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 हुलमुल होइन होइन, त्यो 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 हाम्रो नेपालको सबभन्दा दरिद्र राजनीतिक चरित्र हो त्यो। त्यो संसारमा काहीँ पनि हुँदैन। त्यो त तपाईँले बनाउने स्पेस पनि, तपाईँले तपाईँको गार्ड छन्, तपाईँको घर छ, तपाईँलाई सेक्युरिटी दिएको छ भने त्यो त तपाईँले बनाउने हो नि त।
हो नि, जे खोज्यो त्यही पाइन्छ, यमा यमा चिन्ते भन्छ होइन।
दिनभरि बसेर थोरै नेताले सोच्ने हो, त्यहाँ त आफ्नो कानुन बनाउने भन्ने सिद्धियो, अर्डर दिएपछि सिद्धिन्छ। त्यो त हायरार्कीले तलब डेलिभरी दिँदै जाने हो नि त। माथिको उसले प्रधानमन्त्री त धेरै बोल्दा पनि बोल्दै संसारमा हुँदैन नि त होइन। कति चिजहरू गर्न सकिन्छ, कति चिज गर्न सकिँदैन, सत्तामा गएर थाहा हुन्छ। जस्तो टोनी ब्लेयरको थियो, म त प्रधानमन्त्री हुँदा के के नै गर्छु भनेर आएको, प्रधानमन्त्री भएपछि मैले बोलेको कुराहरू त कति पास पनि नहुँदो रहेछन्, लागु पनि हुँदो रहेछ भने जस्तो। तर हाम्रो देश सानो छ, हाम्रो देशका धेरै आवश्यकताहरू पनि छैन। यो त जबरजस्ती दरिद्र बनाएर राखेको देश भएकोले गर्दाखेरि मलाई लाग्छ दरिद्र बनाउने सिस्टमलाई तोड्ने बित्तिकै यो आफै समृद्ध छ। मन भनेको त्यही होइन र, मनको ग्रिपबाट निस्किने मेकानिजमबाट निस्किने बित्तिकै चैतन्य त आत्मस्वरूप छ नि त्यो, होइन? त्यहाँ आत्मा निकाल्नु पर्दैन क्या, त्यसलाई आत्मा बनाइरहनु पर्दैन। हामीले मनले आत्मा बनाउन सक्दैन, त्यो त त्यहाँबाट अनावृत हुने कुरा भयो।
पहिला पहिला राजकीय वक्तव्यहरूमा अमन चैन भन्थ्यो नि, मन भएन भने चैन छ नि त्यहाँ, मनले त हाम्रो बेचैन पार्छ होइन।
भन्थे हो, एकदम नि,
अनि मैले कतै पूर्वजहरूले लेख्या शास्त्रमा सच्चिदानन्द घन भन्छ भने खास त हाम्रो समस्या अथवा हाम्रो नेचर निर्धारण गर्ने, स्वभाव निर्धारण गर्ने त मनको क्वालिटीले गर्ने रहेछ नि होइन, एक्सन।
हो हो हो। किनभने मन भनेको त ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई एक ठाउँमा ल्याउने सिस्टम हो नि त। अब त्यो जहिले पनि टेन्सनमा भयो। जस्तो मैले भने नेपालमा सबै जनताको ट्याक्सबाट कुनै पारमा पुगेको मान्छेले प्रत्येक दिन बिहान आफूभित्रको गहिराई र शून्यतालाई नाप्नुपर्छ एकचोटि चाहिँ, अनि मात्रै त्यो सिस्टमले ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई एकाकार बनाएर डेलिभरी दिन सक्छ। नत्र के हुन्छ तपाईँ विचार गर्नुहोस् न। अब यो कुर्सी यहाँ यो टेबल छ, यो टेबल पुरै फोहोर छ, मैले हात पनि राख्न मिल्दैन भने अब मैले हात कसरी चलाउँ, रेस्ट कसरी दिउँ भने हाम्रो मनको के लाग्छ अहिले बिहान उठेर एकछिन माइन्डफुलनेसमा तपाईँले आफ्नो श्वास, आफ्नो शरीरको वृत्ति र मनको कल्पना, मैले कुन पोजिटिभिटी, कुन विकल्पहरू, कुन चिजको स्मृतिहरू, कुन चिजको कल्पना मनमा लिएर आइरहेको छु र त्यो मेरो अहिलेको पावरमा बस्दाखेरिको अवस्थामा त्यसले मलाई मेरो यो ठाउँबाट च्युत गर्छ कि त्यसलाई अझ राम्रो बनाउन मद्दत गर्छ, आफैले इन्क्वायरी, त्यो सेल्फ एक्ज्याक्ट त्यो सेल्फ इन्क्वायरी भएन भने चाहिँ डुबेको पनि थाहा हुँदैन।
आफैलाई इन्क्वायरी गर्नु पर्यो होसपूर्वक, त्यो होस नै त हो ध्यान होइन। हो त्यस्तो त्यो कोणबाट हेर्दा भित्र थाहा छैन अन्तर्यमा, तर हामीले बाहिर इसारा मिल्दा अलिअलि त म अन्तर्य बालनजीसँग अलिअलि बस्दाखेरि थाहा पाएको हिसाबले उहाँको नेचर के हो मैले धेरै सेयर पनि गरेको छु दर्शकहरूसँग। भनेको हाम्रो शासक अहिलेको लागि बालेन शाह हुनुहुन्छ, उहाँ जति शीतल, जति शान्त होइन, जति शान्त हुनुभयो त्यो देशले त्यस्तै मनोदशा प्राप्त गर्छ नि त।
उहाँहरूप्रति त नेपाली जनताले अहिले धेरै आशा छ र मलाई लाग्छ एक्ज्याक्टली
अहिले तपाईँ यसो हेऱ्यो भने मेरो आकलन गलत पनि हुनसक्छ, आफ्नो ठम्म्याइ हो। बालेन शाह जब त्यो राजकीय ओहदामा पुग्नुभयो उहाँ मातहत रासोपाको चरित्रमा बिस्तारै संयमता, एक त सत्ता पक्ष भएपछि फरक त्यहाँ पनि पर्छ, अनि सोलो डोलो समग्र राष्ट्रिय मनोदशा नै अलि शान्त, अलि सौम्य, अलि धैर्यवान भए जस्तो लागेको छ क्या।
हो। होइन, त्यो मलाई लाग्छ अहिले हाम्रो प्रधानमन्त्रीज्यू र राजसभाको अध्यक्षज्यूमा त्यो बोध चाहिँ भित्रबाट छ। जनताले हामीलाई उठाएकै हो यो चाहिँ, किनभने संसारमा काहीँ नभएको जस्तो घटना 21औं शताब्दीमा खास यस्तो घटनाहरू खासै भएको छैन। क्रान्ति डिरेल भएर गएको छ क्या कति ठाउँमा। बङ्गलादेशमा हेरौँ, श्रीलङ्कामा हेरौँ, बङ्गलादेशको जेनजीहरू फ्रस्ट्रेट छ नि अहिले, तर यहाँ नेपालमा त्यो भएन नि। भनेपछि नेपालमा एउटा युनिक त्यो अब पशुपतिनाथले रक्षा गर्नु भने जस्तै त्यो एउटा अर्को चिजमा प्याकेज भएर आयो जस्तो लाग्छ मलाई होइन। त्यही भएर मलाई लाग्छ उहाँहरूले एकदम गम्भीर तरिकाले यसलाई मनन गर्नुभएको छ। र
र अर्को एउटा यही तपाईँ राम्रो पोइन्टमा आयो, मैले यसो दर्शनशास्त्र हेर्दाखेरि एउटा के भनेको छ भने अध्यात्ममा पनि जुनसुकै उसमा पनि पापी से पापी, दुष्टभन्दा दुष्टलाई पनि मौका छ यदि त्यसले ट्रान्सफर्मेसन आफूलाई गर्छ, चोइस उसको सत्यतिर हुन्छ भने, जस्तो बुद्ध र अङ्गुलीमालकै कथा होइन, अनि यता वाल्मीकिको रत्नाकर डाकुको कथा, यस्ता धेरै प्रसङ्गहरू छन्।
हो हो
नेपालमा एउटा चाहिँ पुरानो ब्यागेज, पुरानो कुकर्महरू, काण्डहरूले मान्छेले निकास्न पाउला कि भन्ने रियलाइज गरेर त्यसमा चाहिँ मान्छेले अलिकति आफूलाई सुधार्यो मनमा नै भने त त मौका त सबैलाई छ नि, होइन?
सुन्नुहोस् न, अङ्गुलीमालको कथा छ। अङ्गुलीमालको पुरा परिवर्तन, हृदय परिवर्तन भएर बुद्ध सङ्घमा आइसकेपछि भिक्षा माग्न जाँदाखेरि ढुङ्गा हानेर मारेको अङ्गुलीमाललाई। अङ्गुलीमाल लहुलुहान भएको बुद्धले आफ्नो हातमा यसरी राखेर तिमीलाई ती मानिसहरूप्रति क्रोध छ, ती मानिसहरूप्रति ऊ छ भनेर सोद्धा मलाई केही छैन भन्थे। म अनि त्यसपछि बुद्धले भन्नुहुन्छ, मेरो पुत्र भन्नुभएको छ अङ्गुलीमाललाई, मेरो पुत्र अङ्गुलीमाल अर्हत्व प्राप्त भएर गयो भन्नुहुन्छ। सारा भिक्षु छक्क पर्छन्, यत्रो वर्ष पाप गरेर पनि, यत्रो पाप गरेर पनि त्यो अङ्गुलीमालले गरो अर्हत्व प्राप्त गर्यो भनेपछि हामी यत्र मान्छे यत्रो वर्षदेखि साधना गरेका छौँ, ऊ र हामीमा के फरक हो त भनेर प्रश्न गर्दा बुद्धले कति राम्रो हो त, कुनै पनि कोठा 1000 वर्षसम्म अँध्यारो छ भने प्रकाश छिर्ने बित्तिकै अँध्यारोले म 1000 वर्ष यहाँ छु, अब म जान्न भन्दैन, त्यो छिरेपछि सिद्धियो। त्यही भएर सबैको हृदयमा सबैको जसले आफूले भित्रबाट भित्रपट्टिको आफ्नो तमस या त्यो अँध्यारोलाई अलिकति हटाउन प्रयास गर्छ, त्यो हटाउने प्रयास नै त्यसका लागि उसको भित्रको एउटा ज्ञान र ज्योतिको अभ्यास हो र त्यो प्रत्येक दिन हामीले आफूले गर्नुपर्छ। यसको मतलब यो होइन कि हामी अङ्गुलीमालै हुनुपर्छ भन्ने पनि छैन। हामीले प्रत्येक दिन भित्र गएर त्यो अर्हत्व, त्यो हामीभित्र भएको कसैप्रति पनि वैरभाव नराख्ने हो। कसैले मिस्टेक गरेको छ, कानुनमा त्यो दायरामा आउँछ भने सजाय त सजायको भागी हुन्छ। नियम कानुन बुझिन, मलाई कसैले भनेन भन्न पाइँदैन। नियम र कानुनको अज्ञानता मैले गरेको दोषारोपणबाट मुक्त गर्न सक्दैन त्यसले, होइन? त्यही कारणले मैले गरेको ऊबाट मुक्त गर्न सक्दैन त्यसलाई। त्यही कारणले मलाई लाग्छ, अहिले पनि म फेरि पनि भन्छु, मैले यो देखेको छु क्या, मैले हामी कुनै पनि ठुलो, जब हामी ठुलो सत्तामा हुन्छ नि, आफ्नो भित्रको ब्रह्मलाई सोध्नुपर्छ एकचोटि, किनभने त्यो चाहिँ हाम्रो डाइरेक्ट भर्टिकल यात्रा होइन, मेरो हरिजेन्टल यात्रा छ क्या भित्रको। त्यो हरिजेन्टलसँग एकचोटि हुक गरेर अनि त्यसलाई तानेर भर्टिकलमा जाने
भने एउटा अज्ञानताले एउटा व्यक्तिदेखि समुदाय राष्ट्रलाई पिरोल्छ अज्ञानताले। अब त्यसको मुक्ति भनेको ज्ञान नै हो, होइन?
ज्ञान हो, त्यो स्वज्ञान हो आफूभित्र
हो। अनि त्यो शासकमा त्यो ज्ञान भइदियो भने प्रजामा भनौँ अथवा कबिलामा आफ्नो गुणमा त सदस्यहरूमा अटोमेटिक सर्छ।
हो, हो त नि, हो एकदमै।
के बालेन शाहहरू त्यो माफिक त्यो प्रतीक बन्न सक्नुहुन्छ होला?
किन नसक्नु? उहाँहरू पछाडि कुनै पनि ब्यागेज छैन, होइन? उहाँहरूले त्यस्तो कुनै विगतमा जनताहरूलाई पिरोल्ने काम गर्नुभएको छैन, राम्रै काम गर्नुभयो। उहाँ मेयर हुँदाखेरि काठमाडौँ सहर पहिलोचोटि हामीले सफा देख्यौँ। काठमाडौँको गल्लीमा फोहोर हुँदैन भने हामीले कहिले चिन्तन गर्न सक्थ्यौँ नेपाली काठमाडौँ बस्ने? उहाँको पालामा भयो नि। तर अब चुनौतीहरू त छन्, धेरै चुनौती छन्, अरू स्केलका छन्। एउटा सानो स्केलमा उहाँ हुनुहुन्थ्यो, अहिले ठुलो प्रधानमन्त्री हुनुभएको छ, होइन? उहाँले गर्नुहुन्छ। किन गर्नुहुन्छ भने मैले यो देश त भ्रष्टाचार र बिचौलियाहरूले त सिद्ध्याएको रहेछन् भने त हामीले बुझिहाल्यौँ नि अहिले। त्यतिलाई मात्रै हटाउँदा त यो देश आफै भन्छ। फेरि पनि भन्दैछु मैले, विकास ल्याउनु पर्दैन, शासन सत्ताले भ्रष्टाचार नगरिदिए मात्रै र त्यस शासकहरू अलिकति दयावान भइदिए मात्रै देश आफै विकास हुन्छ। किनभने विकासको कुनै पनि मानक छैन क्या, कहाँ पुगेर चाहिँ विकसित भयौँ भन्ने मानक छैन। हो, के गर्दा जङ्गली भयौँ भन्ने चिजको चाहिँ मानक छ, के गर्दा हामी विकसित भयौँ भन्ने चिज चाहिँ विकास भनेको सुख अमन छैन। यसको तिनवटा चिज छ। भित्रको लेभलमा मैले त्यो काम गर्छु जो काम गर्दा मलाई सुख हुन्छ, पर्सनल लेभलको कुरा गरेको छु मैले, अहिले पोलिटिकल डिस्कोर्सको कुरा गरेँ होइन। अर्को सेकेन्ड, म त्यसबाट सन्तुष्ट हुन्छु है। तेस्रो, त्यसको अर्थ हुन्छ मेरो जीवनमा। त्यही भएर फेरि यसलाई अब तन्काएर यसलाई स्टेज गरेर पोलिटिकल स्पेक्ट्रममा यसलाई लिएर जाउँ। त्यो चिज मैले गर्छु जुन मलाई आनन्द आउँछ भनेपछि म आफूमा शान्त भएर फोकस भएर त्यो काम गर्छु, त्यसले मलाई आनन्द दिन्छ। कन्फ्युज भएर म गर्दिनँ।
अब एउटा नि, जस्तो हाम्रो पूर्वजहरूले जो निचोड छोडेर गए दर्शनशास्त्र, त्यसका बलमा पाश्चात्यले आफ्नो धेरै तरक्की गर्यो, त्यसको आधार लियो भन्ने एउटा मानक छ। बुद्धलाई यो देशको कुन भूगोलको कुन कायाको भनेर मूल्याङ्कन गरिएको होइन, उसको ज्ञानको बलमा।
हो, जुन चाहिँ मनोविज्ञान, आधुनिक मनोविज्ञानको कसी र आध्यात्मको कसीमा दुइटैमा बराबर भ्यालिड हुने दर्शन बुद्धको छ नि त।
त्यो हिसाबले यो भूमि त ज्ञानको भूमि रहेछ। अब अहिले भर्खर संयोगले सुखद भयो कि इरान अमेरिका वार अहिले युद्धविराममा
ए त्यसले त सबैलाई तनाव दिएको थियो नि।
अहिले आइपुगेको छ। होस्, यो दीर्घकालीन युद्धविराम होस्, होइन? के हामी अलिक फराकिलो सोच्न सक्दैन? हामी त सधैँ डराएको मनोविज्ञान, भूराजनीति, होइन? अनि कहिले अमेरिकाले खेल्यो, कहिले भारतले खेल्यो, कहिले चिनले खेल्यो, हारा हारा मानसिकता होइन?
होइन होइन, तपाईँले होइन तपाईँले यसको भित्रबाट कहानी यसको अर्कै छ फेरि।
हामी त्यो बुद्धको आयतनमा किन कुरा गर्न सक्दैनौँ?
एउटा यो
ज्ञानको शान्ति देश प्रस्तावक होइन, विश्व शान्तिको प्रस्तावक देश।
उल्लेख आयो नेपालीहरूको त। यो सुन्नुहोस् है, एउटा कुरा भन्छु फेरि, जब मान्छे गरिब हुन्छ नि, गरिब भएपछि केही चिजको भ्यालिडिटी हुँदैन, त्यसको फाउन्डेसन हुँदैन। तपाईँले कुनै गरिब फ्यामिलीमा जानुहोस् होइन, त्यहाँ रिसोर्सहरूको तानातान भएको हुन्छ, दरिद्रताको आफ्नो एउटा।
दरिद्रता
हामी नेपाली त्यस्तो भएको छौँ, हामीलाई त्यस्तो बनाइदियो क्या। जब मान्छे दरिद्र हुन्छ नि, गरिब हुन्छ नि, त्यसको धर्म पनि हुँदैन, त्यसको कुनै भ्यालु सिस्टम पनि हुँदैन।
सुनियोजित हो कि यो हाम्रो बुद्धि बिग्रिएर हाम्रो अज्ञानताले हो?
होइन होइन यो सुनियोजित हो, सुनियोजित हो, एकदम सुनियोजित।
सुनियोजित हो।
यहाँ केही मान्छेहरूको कामै त्यही थियो र ती मान्छेहरू चाहिँ इन्डाइरेक्ट बेनिफिटमा को लिस्टमा बसेका थिए।
अच्छा, त्यो माफियागिरी हो त्यसो भए।
होइन, त्यो एकदम एकदम कसले हल्ला चलाउँछ होला, को चाहिँ आउँछ यहाँ हामीलाई यस्तो गर्न, कसले को आउँछ यहाँ
अनि त्यो चिर्ने र त्यसलाई हामी ओभरकम गरेर राष्ट्रलाई ठिकठाक पोजिसनमा ल्याउने हामीसँग सामर्थ्य त छ।
छ नि। मलाई तपाईँ आउँदै हुनुहुन्थ्यो, टेक्नोलोजी आउँदै हुनुहुन्छ, त्यो एकदमै खराब मान्छे छ, त्योसँग चाहिँ बच्नु है भनेर मलाई पहिला अलिकति ड्रग्स खुवाएर कानमा लगाइदियो भने अब मेरो चेताउँदा पनि त्यो चिज अचेतनबाट आइरहेको हुन्छ क्या, तपाईँलाई मैले राम्ररी परख गर्न सक्दिनँ। अहिले हामीले हाम्रा दुई छिमेकी छन्, के परेको छ नेपाललाई यस्तो गर्नलाई? हामी कसैलाई पनि एउटा आफ्नो भूमिलाई उनीहरूको विरुद्ध प्रयोग गर्न नदिने सिस्टम मात्रै बनाइदिउँ न कानुनी तरिकाले।
त्यही त,
कुनै पनि देशले आफ्नो छिमेकीसँग त्यहाँबाट खुल्ला बोर्डर केहीबाट मलाई दुःख हुन्छ भन्ने लाग्छ भने उसले आफ्नो कन्सर्न जताउनु जायज कुरा हो। तर यहाँ नेपालमा मलाई आश्चर्य लाग्छ, मैले यहाँ यो भित्रबाट हेर्दाखेरि यसबाट बेनिफिट लिने एउटा ठुलो जमात थियो। त्यही भएर तपाईँको नेपालको सबभन्दा यो लास्ट दशक सबभन्दा करप्टेड एकाडेमिक सर्कल भएको देश नेपाल। फ्री थिङ्किङ भएको मान्छे थिएन यहाँ कोही पनि, भएका मान्छे सबै किनारा लागेका थिए, पुरै ब्रेन वास गरिदिएको।
ब्रेन वास, अलि बढी कम्युनिस्टको खेलामेलाले देशलाई अलि तहस नहस पार्यो।
अब त्यो कताबाट आएको होला भन्ने चाहिँ मैले बुझ्दिनँ होइन, त्यो किनभने पोलिटिकलमा त्यो त्यसको डेप्थतिर म गएको छैन, म जङ्गलमा बस्छु होइन। अब त्यसको गेस गरेर त भन्न सकिएला, तर गेसको कुराको फेरि धेरै प्रश्नहरू आउँछन्। तर एउटा के थियो भन्दाखेरि त्यो चाहिँ स्पोन्सर थियो, त्यो भित्रैको जस्तो लाग्छ मलाई। किनभने मानव मन भनेको नर्मल हुँदाखेरि कसैलाई हाइप गर्न
हेर्नुहोस् है, सिम्पल दुईवटा उदाहरण दिन्छु। यही टेलिभिजनमा सबभन्दा विश्व record, Guinness book record, Buddha was born in Nepal भनेर रविजीले मानक स्थापित गर्नुभयो।
त्यही त
उहाँको तहमा उहाँले यो देशको अथवा बुद्धको आफ्नो तहबाट के योग्यता अनुसारको पहल लिनुभयो होइन।
ठिक छ। त्यतिखेर अब नेपाल विश्वभरि चिनिया पनि हो, यसरी हुँदैछ है भनेर।
हो,
अब त्यो त्यति घन्टासम्म
तर हामीले बुद्धको चरित्र फेरि अँगाल्न सक्यौँ कि सकेनौँ
तपाईँलाई म भन्छु, म एकचोटि लन्डनमा
होइन? महत्त्व त त्यहाँ छ। त्यो ज्ञानलाई हामीले कहाँ राखिदियौँ है, त्यो मूर्तिलाई हामीले कहाँ राखिदियौँ? ज्ञान महत्त्वपूर्ण कि मूर्ति महत्त्वपूर्ण?
तपाईँलाई म एउटा भन्छु, म एकचोटि लन्डनमा यही लेक्चर यस्तै हाम्रो प्रोग्राम थियो, 200-300 मान्छे बसेको ठाउँमा बोल्नु। अनि मैले भने यहाँ कतिजना हुनुहुन्छ नेपालीहरू जस्तो नेपालबाट आउनुभएको, बुद्धको चार आर्य सत्य के हो भनेको एकअर्काको मुख हेर्नुभयो, 300 जना मान्छे हुनुहुन्थ्यो। अब लन्डनमा बसेका त हामी नेपाली पढेकै हो नि त होइन। अनि यसो सोद्धाखेरि अब केही साधना साधकहरू भयो भने उनीहरूले भन्नु, तर साधारण मान्छे चुप भयो त्यहाँ, के हो के हो। अनि एकजना लेडिज उठेर शान्तिको कुरा गर्नुभयो बुद्धले भन्नुभयो। मैले भने चार आर्य सत्य के हो त भने जीवन दुःख हो भनेर। हामीलाई त्यति पनि बोध छैन कि बुद्धको चार आर्य सत्य के हो भने। हाम्रो फिलोसोफिकल ट्रेनिङ र हाम्रो संस्कृतिको ट्रेनिङ, तपाईँ आफै बुझ्नुहोस्, हाम्रो नेपाली एउटा डिप्लोमेट विदेश गएर, जस्तो जर्मनको कुनै राजदूत भयो, अमेरिकामा राजदूत भएर गयो, पार्टीमा you're honourable भनेर मैले I have been practicing yoga for so many longs and I really feel very light भन्दा उतापट्टिबाट उतापट्टिको मान्छेले त्यो त डिस्कोर्स त कसैले कुरा गर्दैन नि त्यो पार्टीमा, त्यो तपाईँले कुरा गर्न सक्नुहुन्छ नि, किन हिमालयबाट आएको देश हो नि त होइन। मलाई चाहिँ आनन्द आउँछ अलिकति योगा गर्दाखेरि, ओ भेरी इन्ट्रेस्टिङ भनेर उनीहरू पनि इन्गेजिङ हुन खोज्छ नि त। त्यस्तो चिजबाट हामीले कुरा उठाउन सक्थ्यौँ, त्यति पनि ट्रेनिङ हुँदैन क्या हामीलाई यहाँ। भने हामीले हाम्रो पुरै संस्कृति र कुनै अर्को हल्लाबाट चलाएको देश थियो। तर मलाई लाग्छ अब त्यो रहन्न, किनभने त्यो चाहिँ अहिले अब प्रधानमन्त्रीको शपथ ग्रहणबाट सुरु भएको छ त्यो व्यवस्था
ओ, कुनै पनि एउटा शासकको लागि अथवा देशको लागि त एउटा जग के त्यो बेस त चाहियो नि होइन।
हो।
पछिल्लो समय बेस के बनाइयो भने मार्क्सको फोटो थाप्ने मार्क्सवादी बन्ने, माओ छाप्ने माओवादी बन्ने। हाम्रो आफ्नै वाद कहाँ हो कहाँ हो नामो निशान छैन। ऐन मौकामा दिवस मनाउनलाई बुद्ध जयन्ती भन्ने अथवा ऋषिमुनिका याद गर्ने।
त्यसलाई त
अझ हाम्रो केपी शर्मा ओली त पुरै कर्मकाण्डी प्रकारले पनि सबै दर्शनको ज्ञाता जस्तो, मिस्टर नोअल जस्तो प्रस्तुत हुनुभयो होइन। तर गुदीमा अन्तर्यमा स्वभाव हो नि त, नलेज भने त स्वभावमा देखिनु पर्दैन, बाणीमा मात्रै हुन्छ र होइन।
हो नि, हुँदैन। मन, वचन र कर्म भनेको छ है उपनिषदले।
मनोवाचा र कर्म भनेर। मनमा उठेको कुरो त्यसको भ्यालिडिटी मनमा हुन्छ सिडको रूपमा। जब मलजल गरिन्छ कर्मबाट होइन, मलजल कर्म गरेर अब तपाईँको वचन र मलजल भएपछि त्यो बाहिर निस्किन्छ। मनमा मात्रै भएर त त्यो तपाईँको जेनेरेटिङ प्रोसेस मात्रै भयो, त्यो बाहिर देखिएन। मलाई लाग्छ अहिले कस्तो हाम्रो देशको स्थिति बडो गजबको कस्तो छ भन्दाखेरि अब केही संस्कृति हाम्रा संस्कृतिका गौरवशाली पक्षहरू पनि उजागर हुन्छन् बिस्तारै। मलाई लाग्छ म चाहिँ त्यसमा धेरै होपफुल छु। अब हामीले स्वामी आनन्द अरुणज्यूले विगत 20 वर्षदेखि विश्व ध्यान दिवस चाहिन्छ भनेर संसारभरि घुमेर कुरा गर्नुभयो। अमेरिकाको जुन स्टेटमा जाँदा पनि त्यहाँका सिनेटर नेपालीहरू सबैले गरेर सिनेटरलाई ल्याएर एउटा भर्जिनिया उसले त पासै पनि गरिदियो। त्यति डेस्परेट भएर विदेश कुद्नुभयो नेपाललाई एउटा ध्यानको देश थिएन भनेर पास पनि भयो त्यो। अहिले अब आरोग्य दिवस चाहिँ दुई के अरे वैशाख 14 15मा छ होला सायद, के अरे 15मा छ। त्यही अब हामीले यो नेपालको संस्कृति विरासतबाट जुन कुरा हामी बाहिर दिन सक्छौँ नि त्यो चाहिँ हाम्रो युनिक आइडेन्टिटी हो क्या। त्यसमा चाहिँ हामीलाई उनीहरूले रेस्पेक्ट गर्छन्। फेरि they would not compete us when we will be talking about yoga. हामीले ध्यानको कुरा गर्दा उनीहरू त्यहाँबाट आएको उनीहरूको संस्कृति छ भनेर उनीहरूले
अब यहाँ ध्यान भन्नुभयो, मैले सुनेको होइन, मलाई त्यसमा विश्वास पनि छ, power is knowledge, knowledge is power, is it right?
ठिक हो, किनभने त्यो त भयङ्कर ठुलो होइन हो, भयङ्कर ठुलो पावर त टुल कम्युनिकेसन कुरा हामीभित्र जानेको ज्ञानको हो नि।
किनभने त्यो पावर अथवा त्यो नलेज भनेको ध्यानबाटै, अल्टिमेट त ध्यानै हो।
तर त्यसलाई सेटलमेन्ट दिएर सबै जगतको करुणाको लागि चाहिँ तपाईँले भित्रबाट आफ्नो भित्रको ब्रह्मसँग 24 घन्टामा एकचोटि चाहिँ तपाईँ जोडिनुपर्छ। संसारसँग जोडिएर भने त यो त इम्पर्मानेन्टसँग पर्मानेन्ट केही नभएको चिजलाई तपाईँ पर्मानेन्ट बनाउन जानेपछि तपाईँ पनि दुःखी बन्नुहुन्छ, अरूलाई पनि दुःख दिनुहुन्छ। तर त्यहाँ एउटा होइन दुःख दिएको पनि भन्न त सक्दैनौँ हामी, किनभने हामी आफै दुःखी छौँ। सुखको कुरा त गर्नु पर्यो, भित्र चाहिँ दुःख भइरहेछ भने एक दिन बिहान मैले अहिले फेरि सबैलाई फेरि भन्छु, हामी नेपालीहरू र हामी जति पावरमा बस्छौँ सबैले बिहान एकछिन समय निकालेर 15 मिनट मोबाइल अफ गरेर चुप्प लागेर मलाई जनताले दिएको ट्याक्सबाट तिरेको पैसाले गाडीको इन्धन जलाएर म नेता भनेर कुदेको छु भनेपछि त्यो हामीलाई भित्रबाट गौरव भयो भने जहिल्यै पनि जनताको अनुहार हेर्दा बाटोमा हेर्दाखेरि आहा कुनै बेलामा म यहीँ चप्पल लगाएर हिँड्थेँ, आज म झन्डावाला गाडीमा हिँड्दैछु, अरे यार त्यो सम्झिँदै त मनमा लाग्छ नि त, यो मलाई कहाँ पुर्याइदियो यो जगतले, परमात्माले कहाँ पुर्याइदियो भने त्यसको त्यो चिजको बोध चाहिएन, त्यो त जनताले गरिदिएको हो नि त। जनतालाई डिस्कार्ड गरेर जनताका कुरा नसुनेर आफ्नो मात्रै डम्फु बजाएर र के आसेपासेको डम्फु बजाएर आज यस्तो भएको हो नि त।
जे प्राप्त छ त्यो पर्याप्त छ भन्न त नसक्ने रहेछ है मान्छेहरूले, खास गरी नेताले त होइन। यत्रो यत्रो पाए नि, 5 पटक प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवाजी, हेर्नु त त्यो अतृप्त त्यो प्यासले आज पक्राउ पुर्जीको हालत बन्यो, ओलीजीको यो उमेरमा हेर्नु त होइन।
कुन चाहिँलाई कुन चाहिँ अहिले पाखा लागेको हेर्नु न, अब सुन्दा पनि आश्चर्य लाग्छ। तपाईँ विचार्नु नेपालमा कुन चाहिँ नेतालाई नेपाल जननीले ठाउँ नदिएको हो र? सबैलाई ठाउँ दिएको हो त सत्तामा त, सर्वेसर्वा बनाएको हो नि एक समय गरेकै त हो नि। तर हेर्नु न हामीले देखिहाल्यौँ। त्यही कारणले त्यो अपर्च्युनिटी हामी साधकहरूलाई पनि हुन्छ। हामीलाई साधकहरूलाई पनि कुनै दिन राम्रो ध्यान लाग्छ, आनन्द लाग्छ, प्रार्थना गर्न मन लाग्छ। हो त्यो स्थिति चाहिँ भित्रको हाम्रो हृदयबाट आउनु पर्यो। हृदयको कम्युनिकेसन भनेको चाहिँ ब्रेनको भन्दा पनि 10 टाइम्स पावरफुल छ क्या।
तर ध्यान लाग्नलाई मोरल भ्यालुमा आफू बसेको हुनु पर्यो।
त्यो भ्यालु सिस्टम तीन कुरा मैले अघि भने, त्यो काम गर्दा आनन्द आउनु पर्यो, त्यो काम गर्दाखेरि आफू भित्रबाट सन्तुष्ट हुनु पर्यो र त्यसको एउटा भ्यालु हुनु पर्यो। भ्यालुलेस काम गरेर फेरि हुन्न। कसैलाई राम्रो हुँदैन भने म मात्रै डम्फु बजाएर म आनन्दित छु भन्यो भने चाहिँ त्यो अर्को कुरा भयो
यो नेपालको राजनीतिमा नेताहरूको चरित्रले कुलमा के बतायो भने वक्ता राम्रो बन्नु अनि जनतालाई भुलभुलैयामा पार्नु, मत चोर्नु, सत्तामा पुग्नु, बस यही नक्कली कामहरू नै आफ्नो सफलता अथवा आफ्नो स्मार्टनेस हो भन्ने ठाने है।
होइन। त्यो भर्खर अक्षर चिनेको समाजको खतरनाक अवस्था भनेको यो हो। तपाईँलाई थाहा संसारको यसमा अध्ययन भयो, अक्षर चिनेको जुन समाज छ नि, अक्षर चिनेर पढ्न जाने भएपछि पढ्न जानेको समाजलाई मेनिपुलेट गर्ने मान्छेहरू आउँछन् रे क्या। जब त्यो पढाइ एक लेभलबाट माथि पुग्छ नि, अनि त्यसपछि मात्रै तपाईँको ज्ञान। हाम्रो नेपालको साक्षर समाजलाई शिक्षा भर्खर भर्खर झिलेको बेलामा सोकल शिक्षितहरू आएर हामीलाई क्याप्चर गरेर सिद्ध्याउन खोजेका थिए, तर त्योबाट हामी बाहिर निस्क्यौँ
अहिले म रासोपाका सांसदहरूको वक्तव्यबाजी हेर्छु, संसदको प्रस्तुति हेर्छु, स्क्रिप्ट अरू कसैले लेखिदिएको छ, त्यो स्क्रिप्टमा पनि पकड छैन। ल हेर्नु त, मलाई कहिलेकाहीँ फेरि यो तमासा लाग्छ, फेरि पनि उही हालत बन्ने हो कि होइन।
होइन। त्यो त रिकरिङ माइन्ड भनेको त ट्रेनिङ हो।
तपाईँको आफ्नो बुता अनुसारको गर्नुहोस् कि बरु थन्किएर थचक्क बस्नुहोस् कि होइन।
एक्ज्याक्टली
धेरै स्मार्ट बन्नु परेको छ, पढ्नेसम्मको ढङ्ग छैन, भित्रबाट जे आउँछ भनिदिनु पऱ्यो कि फेरि सत्मा भएको मान्छेले पो खुलस्त भन्न सक्छ र होइन।
होइन। आफ्नो भित्रपट्टि बिहान तपाईँलाई एउटा कुरो भनिदिन्छु टेकनारायणजी, तपाईँलाई जुन कुरो आउँछ राम्ररी, जुन कुरो तपाईँ केही चिज नहेरिकन टेक्निकल चिज छ भने बेग्लै हो, बजेट भाषण मुखले बोल्न सकिन्न, तर जनताको एसेन्सको कुरा त पेपरै हेर्नु पनि पर्दैन नि त।
हो हो
तपाईँले फिलिङबाट केही कुरा दुई शब्द बोलिदिनुहोस् न, तपाईँलाई भित्रबाट जे लाग्छ क्या, त्यति बोले त पुगी त गयो नि।
हो, सत्य बनाउनु भन्नलाई त तपाईँ के भन्छ अरे फिल्टर पनि गर्नु परेन, सोची विचारी नापतौलै गर्नु पर्दैन नि सत्य भन्नु त, होइन?
केही नै गर्नु पर्दैन, गर्नु पर्दैन नि। हो त नि, त्यो त तपाईँ हृदयबाट भन्नुहोस् न, जनताको यो प्रब्लम मैले देखेँ, त्यहाँ गएर सिन गर्नुहोस् न, भिजुअलाइज लिएर आउनुहोस् न, जनताको भिजुअलाइज लिएर आउनुहोस् न आफ्नो दिमागमा। त्यसपछि भिजुअल भनेको पावरफुल, रोएको जुन अन्याय परेको छ, कुन चिज पुगेको छ नि, त्यो जनताको अनुहार सम्झिनुहोस् न, त्यही सबै इमोसनल फिलिङ त तपाईँको हार्टमा भइहाल्छ नि, त्यहाँबाट तपाईँ कुरा निकाल्न सक्नुहुन्छ नि। सबै कुरा पढ्नुपर्छ भन्ने पनि छैन नि, आनन्दले बोलिदिनुहोस्, मिस्टेक हुन्छ जनताले बुझ्छन्, राम्रो कुरा बोल्न खोजेको त ठिक थियो, अब अलिअलि मिस्टेक त भयो भने।
अब अन्तिममा हामी अब यहाँले ध्यान अथवा योगको पनि प्रशिक्षण दिनुहुन्छ, छोटकरीमा ध्यान बिना त मान्छेको स्वभाव बदलाव हुँदैन होइन? अल्टिमेट क्याप्सुल त्यही हो।
कि ध्यान बिना किन हुँदैन भन्दाखेरि, किन मेडिटेसन बिना किन मन ठिक हुँदैन भने यसको यस्तो छ, एटेन्सन भनेको चाहिँ एटेन्सन र अवेरनेसको ट्रेनिङ हो मेडिटेसन भनेको।
ध्यान भनेको आफूलाई इन्क्वायरी गर्नु पर्यो।
एटेन्सन भनेको कहाँ फोकस छु र अवेरनेस भनेको के भइरहेछ, यो दुईटा चिजको बोध हुँदा मात्रै हाम्रो ब्रेन चाहिँ बेस लेभलको नर्मल स्थितिमा आउँछ। त्यसपछि मात्रै त्यहाँ शरीर हिलिङ हुन्छ, निन्द्रा राम्रो लाग्छ, कल्पना राम्रो हुन्छ। जब त्यो एटेन्सन भनेको यो चिज गर्दैछु र यो चिज गर्दा अरूलाई यसरी असर परिरहेको छ भने दुईटाको बोध भयो भने जो मान्छे पनि सक्सेस हुन्छ। यति दुईटा कुरा हो। मेरो फोकस भ्रष्टाचारमा छ कि मलाई जनताले उठाएका जनताहरूको अनुहार र जनताहरूको इस्युमा चाहिँ फर्स्ट कुरा। सेकेन्ड कुरा, यो काम गर्दा भोलि मलाई जनताले के भन्छन्, उठाउँछन् कि ढाल्छन् मलाई भने यो दुईटाको बोध। यो बुद्धले पनि गर्नुभएको, ओशोले पनि गर्नुभएको छ, रमन महर्षिको पनि कुरामा आउँछ, शिवपुरी बाबाले पनि थ्री डिसिप्लिनमा यो कुरा गर्नुभएको छ होइन। भने दुईटा कुरा, एट गिभन टाइम अहिलेको समयमा मेरो फोकस कहाँ छ, मेरो एटेन्सन कहाँ दौडिएको छ, त्यो फर्स्ट कुरा। त्यो चाहिँ भनेको एउटा एरो जस्तो हो त्यो। अर्को चाहिँ अवेरनेस भनेको टोटल ओभरअल कन्टेक्स्ट।
अनि मान्छेको है, म नाम त लिन्न होइन, तर एकदम हस्ती नेता यो अध्यात्मतिर ध्यानका कुरा गर्यो भने त म त बौलाउँछु भन्छ। किन मान्छे डराउँछ अध्यात्मतिर अथवा यो यात्रामा? कि मान्छेले आफूलाई डिमोलिस गर्नुपर्छ भन्ने डर हो?
यो हो। महात्मा गान्धीलाई पनि रमन महर्षिलाई भेट्न धेरै गाह्रो थियो। उहाँ दुई तिनचोटि रमन महर्षिको आश्रमबाट इनलाइटेन साक्षात परमात्मा रमन महर्षि नबोलिकन आँखामा हेरेका र मानिसका समस्या समाधान गर्नुहुन्थ्यो। उहाँ यसो हेरेर मान्छे शीतल फिल गरेर दसौँ विदेशीहरूले लेखेका छन् उहाँको बारेमा, यस्ता शङ्कालु मानिसहरू पनि उहाँको अनुहारमा पलक रूपमा एक सेकेन्ड हेर्दा मेरो सारा प्रश्नहरू गिरेर गए, कुनै प्रश्नै मनमा भएन। जीवन त समाधान रहेछ भन्ने बुझेँ, प्रश्न होइन भन्ने बुझेँ भनेर पल बर्टनहरूले लेखेका छन्, धेरै मान्छेले लेखेका छन्, चाद्विकहरू सँगै बसे, समाधि छ। अब यो भित्रबाट हामीले त्यो भित्रको संवेदना, भित्रको चिजलाई ल्याएर हामीले भित्र त्यो मिलाउन सक्यौँ भने चाहिँ जीवनमा दुःख भनेको चाहिँ फ्याब्रिकेसन हो। भित्रको चिज दुःख हुन्छ, पीडा हुन्छ शरीरको, त्यो नर्मल हो। कुनै पनि चिज यहाँ बुद्धले भन्नुभयो भने कुनै चिजको एसेन्स छैन यहाँ, सब चिज एउटा प्रक्रियागत रूपमा चलेको छ। तर डेलिभरी दिने मान्छेले त्यो प्रक्रियामा सबैलाई सुखी बनाउने एउटा आयोजन चाहिँ त्यो छँदैछ।
दुःख व्याधि जरा त छँदैछ।
तर फेरि पनि भन्छु म, बिहान उठेर आफ्नो भित्रको शून्यता र आफ्नो भित्रको शान्तिलाई सुनेको मान्छेले मात्रै बाहिर अमन चैन ल्याउन सक्छ, नत्र भने चाहिँ एउटा गाह्रो प्रोसेस हो। मनलाई चाहिँ रिकरिङ ट्रेनिङ चाहिन्छ हो।
अमन चैन, मनलाई हेऱ्यो भने त्यो मनको स्थिति थाहा हुन्छ अनि बल्ल अलिकति चैन हुन्छ। मनको स्थिरता अथवा मनलाई कन्ट्रोल, त्यो हामीसँग त होसले त्यो चञ्चल मनलाई, मन त भूत हो, त्यसलाई नियन्त्रणमा राख्नु पऱ्यो, हेर्नु पऱ्यो होइन त जम्मा त्यही त हो।
त्यसपछि त्यसलाई हेर्ने बित्तिकै त्यो आफै नियन्त्रणमा आउँछ फेरि, किनभने त्यो नियन्त्रण त्यतिखेर हुँदैन जतिखेर मालिक सुतिरहेछ क्या।
तर मान्छेहरूले हेर्दैन अथवा विधि पनि मान्छेहरू भ्रमित पनि छन्।
हो, त्यो चाहिँ प्रब्लम। सबैबाट त आशा नगरौँ, तर जसले जनतालाई भोट दिएर माथि पुर्याउँछन् र जिम्मेवारीमा राख्छन् उहाँहरूले चाहिँ त्यो च्यालेन्जलाई, मनलाई शान्त राख्ने च्यालेन्जलाई उहाँहरूले एक्सेप्ट गर्नै पर्छ, त्यो चिज सिक्नै पर्छ।
ल आजलाई यतिमै सकौँ। मजा आयो तपाईँलाई?
ए मजा आयो, अझै जोस थियो यहाँ, भर्खर पसिना हल्का चिटचिट भइरहेको थियो, मजा आयो।
मलाई त बहुत मजा आयो। समयको पाबन्दीले गर्दा यसलाई अलि लङ फर्ममा अनि फेरि पनि गफ गरौँला।
ठिक छ,
आनन्द अर्हत ओशो तपोवनका वरिष्ठ साधक, खुसी लाग्यो। धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्कार।
हस्, म पनि बिदा हुन्छु। धन्यवाद।